अहिलेको कुरा नै निर्विकल्प ओली, किनभने यो मुलुकलाई अगाडि बढाउनु छ नि, यो मुलुकलाई स्वाधीन मुलुकलाई चाहिँ अर्काको पराधीनमा लैजान दिनु हुँदैन।
ओली किन, के कारण निर्विकल्प?
अहिलेसम्मको हिस्ट्री हेर्नुहोस् न, आज चाहिँ विस्तारवादी र साम्राज्यवादीले यसरी नाङ्गो नाच नाचेका छन्। नाङ्गो नाच नाचेर आज भएका हाम्रा राष्ट्रिय सम्पदाहरू ध्वस्त भए, सार्वजनिक सम्पत्तिहरू ध्वस्त भयो। आज चाहिँ के भने जेनजी
तर त्यतिखेर प्रधानमन्त्री को थियो देशमा?
केपी ओली हुनुहुन्थ्यो, अनि के गर्नुहुन्थ्यो?
अनि उहाँ हेलिकप्टरमा चढेर भाग्या होइन बालुवाटारबाट?
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, स्टेट विहीन भइसकेपछि
राज्य हाँक्ने मान्छेले त्यसो भन्न मिल्छ?
सबै भाग्नुपर्छ सुरक्षाको लागि। जसले कुन अवस्था थियो, तपाईँ त पत्रकार हो ऋषि सर, तपाईँ त बुझ्नु भएको थियो नि कुन अवस्था थियो, यो देशका सुरक्षाकर्मीहरूले के गरे भन्ने कुरा त्यो पनि बुझ्नु पऱ्यो नि त। त्यही कमजोरी मात्रै थियो होला र यो देश त बनाएको पनि थियो होला नि त, नेकपा एमाले यो देश बनाएको पनि थियो होला नि, कङ्ग्रेसले यो देश बनाएको थियो होला नि।
तर उहाँले सूचना राख्नु पर्थेन, कसरी भइरहेछ के हुँदैछ भने देशको प्रधानमन्त्रीले कार्यकारी प्रमुखले सूचना राख्नु पर्दैन, एक्सनमा जानु पर्दैन।
यो देशलाई यहाँसम्म होइन, यो देशलाई यहाँसम्म ल्याउने काम त नेपाल कम्युनिस्ट पार्टी एमाले गरे होला नि त, यो देशलाई यहाँसम्म ल्याउने त त्यही कङ्ग्रेसले गरे होला नि त। आज यहाँसम्म ल्याएर यतिको चाहिँ छलफल गर्ने पाउने अधिकार त यसैले गरे होला नि त, नीति र सिद्धान्त विचारले गरे होला नि त।
तर के गर्ने, 4 घन्टामा जेनजीहरूले सरकार ढाले।
तर कुराकानी के भने सुन्नुहोस्, यो मुलुकलाई स्वाधीन बनाउने, सार्वभौम सत्तालाई संरक्षण गर्ने कुरामा होइन। संसार त हेर्नुहोस्, कुरा के छ भने तपाईँ म भनौँ, तपाईँ प्यालेस्टाइनले चाहिँ बनाउँछन्, अब अहिले युद्ध विराम भएको छ नि, 8-10 वर्ष लाएर बनाउँछन्, बनाइसकेपछि एकै दिन गएर चाहिँ तपाईँ इजरायल गएर डडाङ र ढुडुङ पारिदिन्छ अनि सकिदिन्छ। यो त के लाग्छ भनेको